यो आवाज त गोड सिधै खाडीबाट। सक्दैन नि फेरि, बोल्छु त कोही यहाँ बोल्दैन नि फेरि। दाइको पैसा चोरेँ मैले गाँजा खानलाई, श्रीमतीलाई छोडेँ मैले ट्यापै बन्नलाई, चप किन जान्छु भन्दा टप परेछ, दाहिने आँखा मोड्छु भन्दा लभ परेछ, उनको घर गएँ म त हाँसा हाँसले, उनको बाउले हाने मलाई हरिबाँसले, एक बित्ताको मिस कर, दुई बित्ताको चप्पल, हान्छु सर्ट बिजुलीको तार तार, म आउँछु मङ्गलबार, ओइ जीवन दाइ तिमी तयार पार है। 98 022 मेरो बुढीलाई फोन गरेको थियो, सल्लाह दुई लाता खाइस्, आज रातमा उठिएको चुरोट पाएर हान्नलाई, तर पल्लो घरको छिमेकीले देख्यो मलाई, अनि जीवन दाइ आयो मलाई 81 समाउन। जीवन दाइले भन्छ ओ बिडी खाइरहेको हो होइन नि दाइ, ए चुरोट खाइरहेको हो होइन नि दाइ, हामी त बिडी पार्टी हो, हामीलाई बिडी खाने दे भन्दा जीवन दाइ जङ्गिरहेको। त्यसपछि मलाई ल्याङ लाग्यो, मैले तोप हान्न नपाई आज मेरो दिमाग एकदम सन्किरहेको, मलाई लास्ट तनाव भइरहेको। मैले सुनाउँदैछु आज मेरो मनको व्यथा सबैलाई। फेरि पनि आवाज त गोठ सिधै खाडीबाट। जबकि 16 वर्ष थिएँ तबदेखि घर छोडी हिँड्न पर्यो, काँधमा जिम्मेदार बोकी आएँ म खाडीतिर। होटल लाइनको काम सिक्न थालेँ बिस्तारै बिस्तारै। काम सिक्दाखेरि भयो मलाई धेरै गाह्रो, सँग छैन मानो।
गाह्रो। सिकेपछि आउँछ फेरि हाम्रो पालो।
दाइले मैले हानिसकेपछि आउँछ हाम्रो दाइको पालो, दाइले भनिरह होला है भाइले डिस हानिरहेको होइन दाइ, मैले डिस हानिरहेको होइन, मैले आज मेरो मनको व्यथा, मैले आज मेरो मनको व्यथा पोखिरहेको,
त्यही भएर आज हामीले माल नआएर गाँजा खानै नपाएको,
त्यही भएर हामीले माल खान नपाएको। त्यसपछि मलाई ल्याङ लाग्यो,
दिमाग ह्याङ भएको।
दिमाग ह्याङ भएको, त्यसपछि मेरो पारा सन्केको छैन नि म तर्सेको, यो मुजी मसँग न्यु खोजेको। अनि बिस्तारै होटल लाइनको काम सिक्न थालेँ। बेटरमा लगभग 1 वर्ष बिताइसकेपछि मैले त्यो होटल त्यागिदिएँ। त्यागेपछि अरू होटलमा काम सिक्दाखेरि सबैले मलाई कराएको। अनि त्यसपछि मैले बिस्तारै काम सिक्न थालेको। मलाई काम सिकाउने उस्ताद पनि थियो गजडी, तर मैले त्यतिखेर खान्थिनँ गाँजा गजडी।
उस्ताद चाहिँ म थिएँ।
उस्ताद भने ए मुजी थियो भनेर भन्न नमिल्ने। तर बिस्तारै काम सिक्दै गएँ।
मेरो
अनि 10 ठाउँमा हात जल्यो, अझै पनि निशानी छ मेरो हातमा, यो मेरो हात पोलेको।
यो बोलेको।
बिस्तारै मैले त्यो होटल पनि त्याग दिएँ।
अनि मैले ऱ्याप हान्दा
अनि नेपाल गएँ, 6 महिना बसिरहेँ। एउटा केटीको लागि 6 महिनासम्म झुल्ने, खै म मुजी कस्तो प्रेमी हो।
प्रेमी हो।
एक साइड मात्र लभतिर, तर उताबाट लभको अर्थ नै थिएन। एकातिर भने मुजी पासोलाई झुन्डेर मर्ने मन लागिरहेको थियो, किनकि उसलाई कोरिरहे 6 महिनासम्म, तर ऊ आउन सकेन।
सकेन।
फेरि पनि म फसेँ इन्डियातिर खाडीतिर।
तै पनि बसेँ म पर्खेर, ऊ आउन सकेन, तै पनि बसेँ म पर्खेर, अरू केटीबाट तर्केर।
त्यही पनि अरू केटीलाई पर्खेर, तर मेसेज गर्दा कहिले सिन आएन। सिन नआउँदा मलाई ल्याङ लाग्यो। त्यसपछि मैले बिस्तारै तन्दुर उस्तादको कामतिर चालु गरेँ। चालु गर्दा भयो मलाई धेरै घाटा। सब मुजीले भन्थ्यो ए राँडीको छोरी के काम सिक्छ भनेर। आज त्यही मुजीहरू भन्छ कि बत्ती आइजन मेरो होटलमा काम गर्दै 2 रोटी हानिदिए। कुनै मुजीले भन्छ 2 रोटी हान्दैमा कोही मुजी हुन्न उस्ताद, म भन्छु मुजी 2 रोटी हान्दैमा पनि सबैजना हुन्छ उस्ताद।
भन्दै उस्ताद उस्ताद या
आज मुजी होटलको सौ झुकिरहेको छ मसँग।
मसँग कोसँग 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 किन हो किन हो।
मसँग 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 थाहा छैन दाइ, थाहा छैन, किनकि आज भए म सेफ, त्यही भएर भन्छ सबले ओइ भेप भेप ल्याएर खाइदिउँ एक सर्को, तर इन्डियातिर भेप नपाएको। त्यसपछि मलाई ल्याङ लाग्यो,
त्यही भएर आज हामी गाँजा,
मैले गाँजा खान सुरु गरेको। त्यसपछि मैले गाँजा खान सुरु गरेको। त्यसैले आज अब फ्रेसमा बसेको।
त्यही भएर ऱ्याप हान्न हामी भिडियोतिर पस्दैको।
त्यही भएर हामी ऱ्याप हान्न भिडियोतिर पसेको। दाइले पनि हल्का फुल्का लाइन मिलाइदिइरहेको।